सफ्टवेयर डेभलपर्स नेपालले शनिबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा अनलाइन भिसा प्रक्रियाको सफ्टवेयर नेपालमै निर्माण गर्न सक्ने जानकारी दिएको छ। 1.5 अर्ब खर्च गरी विदेशी निजी कम्पनीलाई अध्यागमन भिसा प्रक्रिया सुम्पने नेपाल सरकारको भित्री तयारीका बीच उनीहरूले 30 लाखमा निर्माण गर्न सक्ने बताए। जति खर्च गरे पनि बढीमा 1 करोड नेपाली रुपियाँमा नेपालमै सफ्टवेयर निर्माण गर्न सम्भव भएको भन्दै उनीहरूले नेपाल सरकारलाई यस्तो चुनौती दिए।
र हाम्रो अस्तित्व के रहनेछ भने हामी पढ्छौँ र हाम्रो आफ्नो क्षमता बढाउँछौँ र हामीले बाहिरको मान्छेलाई काम गर्छौँ। नेपालको यस्तो नेपाली डेभलपर्सहरूलाई उत्साहपूर्ण बनाउने जुन सफ्टवेयरको लागि चाहिँ नेपाली डेभलपर्स नदिकन सरकारले बाहिरीलाई दिन खोजेको छ। यो एकदमै गलत प्रवृत्ति भएको कारणले गर्दाखेरि आज हामीले बोल्नै पर्ने अवस्था रहेको छ।
नेपालमा अनलाइन भिसा प्रक्रियाको सफ्टवेयर बनाउने दक्ष जनशक्ति नभएको भन्ने उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको भनाइको खण्डन गर्दै उनीहरूले आफूहरू सरकारले सुम्पन लागेको कम्पनीसँग स्वच्छ प्रतिस्पर्धा गर्न समेत तयार रहेको बताए।
अति भयो, यो चाहिँ अब हामी सहन सक्दैनौँ। हामी आफ्नो काम गर्छौँ, प्रोग्रामिङ गर्छौँ, सबैले सफ्टवेयर बेच्छौँ, त्यो भन्दै हामी त्यसको नागरिक चाहिँ होइन त भन्न मिल्दैन नि त। हामी त्यसको नागरिक हौँ, हामीले राजस्व तिरेका छौँ र राजस्व तिरेको कुरा हामीलाई फिर्ता चाहियो। हामीले गर्न सक्ने काम अरूलाई दिने होइन कि ठिकै छ, प्रतिस्पर्धामा आउन्, विदेशी कम्पनी पनि आउन्, नेपाली कम्पनी पनि आउन्, तर प्राथमिकता नेपाली कम्पनीलाई दिनु पर्यो। प्रतिस्पर्धामा हामी न्यून छौँ, हामी सकेनौँ भन्ने मात्रै अब विदेशी कम्पनीलाई दिनु पर्यो भन्ने चाहिँ हाम्रो माग छ।
गत चैत्र 11 गते उपप्रधानमन्त्री वामदेव गौतमले राज्य व्यवस्था समितिको बैठकमा भिसा प्रक्रियालाई चुस्त र प्रविधिलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन नेपालमा दक्ष जनशक्ति नभएकाले विदेशी कम्पनीलाई दिन लागेको दावी गर्नुभएको थियो।
प्रक्रिया सुरु गर्नको निम्ति जुन सिस्टम र प्रविधि चाहिन्छ, त्यो सिस्टम र प्रविधि नेपालमा कुनै विदेशी कम्पनीले स्थापना गरेर तुरुन्तै हामी 21औं शताब्दीको अध्यागमन प्रणाली स्थापना गरौँ भनेर लागेको हो। त्यसको निम्ति समय लाग्छ। अब यो त्यो गोपनीयता एउटा कुनै गो पनि जान सक्दैन, पको त कुरै छोडिदिनु।
सफ्टवेयर डेभलपर्सले विदेशी कम्पनीलाई जिम्मेवारी दिँदा पनि अध्यागमन सम्बन्धी सूचना नचुहिने गृहमन्त्री गौतमको दावी हास्यास्पद भएको टिप्पणी समेत गरेका छन्। सफ्टवेयर निर्माता कम्पनीले सूचनाको चुहावट र फेरबदल गर्न सक्ने उनीहरूको भनाइ छ। यसको गोप्यता कम्पनीको इमान्दारितामा भर पर्ने उनीहरूको दावी छ।
यो भिजा दिने नदिने जिम्मा भनेको विदेशीलाई हुन्छ। अब यदि यो एउटा कूटनीतिक कुरा पनि हो। यदि त्यो विदेशी कम्पनीले सपोज मानौ चाइनिजलाई भिसा दिन उसले चाहेन भने कोही पनि चाइनिज व्यक्तिले नेपालमा भिसा पाउँदैनन्, यतिसम्म गर्न मिल्छ। कोही पनि अब भनौँ चाइनिजको त हामीलाई थाहा हुन्छ, सोमालियाको मान्छे, चेकोस्लोभाकियाको मान्छेले नेपालमा भिसा पाएन भने त्यो कुरा गभर्मेन्टलाई थाहा हुँदैन कि चेकोस्लोभाकियाको मान्छे नेपालमा आइरहेको छैनन्। वास्तवमा डाटा हुन्छ मान्छे आइरहेको छन्, र सर्टेन कन्ट्रीको मान्छे नेपालमा आइरहेको छन् कि छैन भन्ने कुरो गभर्मेन्टलाई थाहा छैन। र त्यो पर्टिकुलर सफ्टवेयर कम्पनीको आफ्नो इच्छा अथवा उसलाई बहकाएको कुरामा उसले नेपालको कूटनीतिक सम्बन्ध पनि बिगार्छ।
नेपालमा दक्ष जनशक्ति हुँदा पनि नेपाली कम्पनीलाई दिँदा झण्डै 5 वर्ष लाग्ने र विदेशीलाई दिँदा 3-4 महिना मात्रै लाग्ने अफवाह फैलाएकोमा पनि उनीहरूले दुःख व्यक्त गरे। नेपालमा हाल 1753 कम्पनी सफ्टवेयरको काम गर्न दर्ता भएका छन्। एक कम्पनी बराबर एक सफ्टवेयर डेभलपर्स विज्ञ मान्ने हो भने पनि 1700 भन्दा बढी सफ्टवेयर निर्माण सम्बन्धी विज्ञ नेपालमै उपलब्ध रहेको तथ्याङ्क छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा लक्ष्मण दत्त जोशीका साथ केदार चापागाई, काठमाडौँ।